उयस गरिदिनु भएको भए है। अनि यहाँबाट जुन चाहिँ कार्यको लागि आएको छु, नेप इन्डिया फाउन्डेसन, उहाँहरूले जुन चाहिँ यो डुवर्समा स्थापना गर्नुभएको छ, उहाँहरूलाई धेरै शुभकामना। जुन चाहिँ चुनावको कुरा गर्नुभयो, सायद त्यो कुरा आज यहाँ नउठेको भए धेरै राम्रो हुन्थ्यो होला, तर उठिहाल्यो, सो एन्सर दिइ नै हालौँ होला है। यो पालिको चुनावमा चाहिँ के छ भने, यो पालिको चुनावमा भाजपालाई पनि पहिल्यैदेखिको सपोर्ट गर्दै आएको, कङ्ग्रेसलाई पनि सपोर्ट गर्दै आएको, अन्य जति पनि राजनैतिक दलहरू छ उहाँहरूलाई हामीले यो पुरै सपोर्ट गर्दै आएको। यो पालिको चुनावमा चाहिँ पार्टीलाई होइन, जातिलाई भोट दिनुपर्छ। जबसम्म हामीले जाति उन्मुक्तिको लागि एउटा गोर्खा छानेर यही भूमिबाट पठाउँदैनौँ, तबसम्म केही पनि हुनेवाला छैन। जोसुकैको नाममा होस्, हामीलाई हेभी वेटेड नेता योपालि चाहिएकै होइन। हामीलाई यस्तो यहाँको भूमिपुत्र चाहिएको जसले चाहिँ हाम्रो मुद्दालाई पार्लियामेन्टमा लैजाओस्, अरू केही पनि चाहिएको होइन हामीलाई।
र ऋषिकाजी, एक दर्जनभन्दा बेसी पहाडका सङ्घ संस्थान पार्टी मिलेर अहिले तपाईँहरू साझा उम्मेदवारको लागि लागि पर्नु भएको छ। अहिले दुई तिनवटा लगातार रूपमा भइरहेछ मिटिङहरू। त्यो मिटिङको केही कुनै रेजुलेसनहरू केही गुदी निस्कियो, को क्यान्डिडेट हुने है? अब साझा उम्मेदवार त भन्यो नि, सबै साझा त उठ्ने त होइन, साझा भित्रबाट पनि एकजना उठ्ने हो। यस्तो विषयमा चाहिँ मनोमालिन्य सकेर मत एक भयो कि भएन?
हेर्नुहोस्, जुन चाहिँ एमपी क्यान्डिडेटको हामी कुरा गर्दैछौँ होइन, it is very easy to pronounce MP, member of parliament, but yes, it is that त्यही रेस्पोन्सिबिलिटी बोक्ने एउटा भारी बोक्ने जग्गा हो नि त, जसले चाहिँ अनेस्ट भएर, लोयल भएर, एकदम हार्डवर्किङ भएर हाम्रो मुद्दालाई अगाडि बढाइदियोस्। अब डिफ्रेन्ट राजनीतिक पार्टीहरू छ है, उनीहरूको आफ्नो आफ्नो भ्यू छ, आफ्नो आफ्नो आइडियोलोजी छ, आफ्नो आफ्नो फ्ल्याग छ, तर डेस्टिनेसन चाहिँ सेम हो, त्यो चाहिँ हो गोर्खाल्यान्ड। त्यही भएर हामीले एउटा पहल गर्दैछौँ। दुई तिनचोटि हामी बसिसक्यौँ, अझै सायद लाग्छ होला दुई तिनचोटि हामीलाई है, त्यो एउटा साझा उम्मेदवार क्रिएट गर्नुको लागि। किनकि चाहिँ यो पालि चाहिँ हाम्रो सोच चाहिँ के छ भने, यो पालि चाहिँ गोर्खा भर्सेस गोर्खा चाहिँ होइन, यो पालि चाहिँ गोर्खा भर्सेस बङ्गाल सरकार हुनुपर्छ। त्यो भयो भने चाहिँ हाम्रो जित निश्चय नै हुन्छ।
त्यसो भए तपाईँहरू एकदमै विश्वस्त हुनुहुन्छ। के अरे, उम्मेदवारीको टुङ्गो नलागे पनि जस्तो कोही नामहरू आयो भनेदेखि चाहिँ सबैले आफ्नो गोजीमा आफ्नो चिट्ठा यो यो हुनुपर्छ भनेर लिएर आएको होला नि, त्यो सबै अगाडि राखेको स्थितिमा विवाद उत्पन्न हुन्छ होला जस्तो सिचुएसन पनि छ है। यस्तो स्थितिमा चाहिँ के भन्नुहुन्छ, 12 जनाको नाम अगाडि आयो भने?
हेर्नुहोस्, 12 जना त के डेमोक्रेसी हो है, हामी डेमोक्रेटिक कन्ट्रीमा बस्छौँ। 12 जना त के, 24 जना पनि आउनु सक्छ, 24,000 जनाको पनि नाम आउनु सक्छ। तर यो पालि चाहिँ हाम्रो प्रयास चाहिँ as a citizen of Darjeeling, as a responsible citizen of India चाहिँ के हुनुपर्छ भने, हामीले चाहिँ त्यस्तो व्यक्तिलाई पठाउनुपर्छ जसले चाहिँ गोर्खाको हितमा काम गरोस्, जसले चाहिँ सिर्फ एउटै मुद्दा मात्रै क्रिएट बोकेर हिँडोस्, त्यो हो creation of separate state within the Union of India। हामीलाई बङ्गालदेखिको अलग हुनु छ अनि 29 as a 30th state of India हामीलाई गोर्खाल्यान्ड बनाउनै छ। त्यो व्यक्ति, त्यो मुद्दालाई बोकेर हिँड्ने व्यक्तिलाई हामी अगाडि पठाउने हो।
र अर्को कुरा, गोर्खाहरूको राजनीतिक चिन्हारी र सुरक्षाको मागमा तृणमूल काङ्ग्रेस पनि सिन्सियर छ र गर्नेछ भनेर मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङमा स्वयं भनिसकेपछि अनि भाजपाले पनि गोर्खाहरूको दीर्घकालीन मागमा सहानुभूतिपूर्वक विचार गरिनेछ भन्ने अब कार्ड खेल्दै उनीहरू पनि आफ्नो आफ्नो उम्मेदवारलाई लिएर अगाडि आउनेछन्। यस स्थितिमा एज अ गोर्खा क्यान्डिडेट यहीँकै भूमिपुत्र हुनुपर्छ भन्ने सपोर्टमा हुनुहुन्छ तपाईँ, उहाँहरूको लागि जवाब के छ?
हेर्नुहोस्, जुन चाहिँ टिएमसीले भन्यो, माननीय मुख्यमन्त्रीज्यूले जुन चाहिँ भन्यो गोर्खाहरूको मुद्दालाई हाम्रो एकदमै स्वागत छ। त्यो स्वागत छ भने 105 दिनको एजिटेसनमा 13 जना मान्छे शहीद किन भयो? 105 दिनको एजिटेसनमा हाम्रो मान्छेहरूलाई यहाँ गोली ठोकेर मार्यो, यहाँ गोली ठोकेर मार्यो, यति बिना एट्रोसिटिजहरू भयो। हाम्रो चेलीबेटीलाई त्यहाँनिर हाम्रो अच्युतम भट्टराईको केस तपाईँलाई थाहै छ है। यस आइसी सदर पुलिस स्टेसनको आएर म तेरो घरमा आएर तेरो छोरीलाई, तेरो आमालाई बलात्कार गर्छु भन्यो, तेरो घर जलाइदिन्छु भन्यो। अझै पनि तपाईँहरूले अझै पनि धेरैवटा केसेसहरू छ। नलडाँडा मिरिकको जग्गामा तपाईँ जानुहोस्, त्यो जग्गामा जुन म भिजिट गर्नु जाँदा as a human right activist त्यहाँनिर एउटा घर थिएन जुन चाहिँ घर नफुटेको होस्। त्यहाँनिर त्यस्तो जग्गाहरू थियो जहाँनिर 84, 90 इयर्सको हाम्रो सिनियर सिटिजनहरूलाई पनि कुटेको हामीले अवस्था देख्यो। यस्तो अवस्था हुँदा हुँदा अझै हामीले एक्सपेक्ट गर्नु कि टिएमसीले हाम्रो लागि केही गर्छ भनेर? अझै दुःख लाग्दो कुरा त के छ भने, म एउटा गल्फको general secretary as well as citizen of India हुनुको नाताले भन्छु है, विमल गुरुङज्यू जस्तो व्यक्तिको त भोटर लिस्टबाट नाम काट्यो, जो चाहिँ 86को दशकदेखिको काउन्सिलर भएर काम गरिरहेको थियो, जिटिएको चिफ, एउटा मिनिस्टर ऱ्याङ्कमा बसेको मान्छेको भोट लिस्टबाट नाम काट्यो भने कस्तो खालको एट्रोसिटिज र सप्रेसन गरिरहेको छ बङ्गाल सरकारले। अझै पनि we should expect that they will do something for us? No, never. यिनीहरूले गर्दै गर्दैन। अनि जुन चाहिँ बिजेपीले भनेको छ लास्ट 2000 लास्ट उयसमा है, इलेक्सनमा मोदीजीले भन्नुभएको थियो, "गोर्खाओं का सपना मेरा सपना है" भनेर जुन चाहिँ मोदीजीले भन्नुभएको थियो, as a Prime Minister of India, I have a huge respect for him, अझै पनि रेस्पेक्ट गर्छु।
सहानुभूतिपूर्वक विचार।
तर गोर्खाको सपना चाहिँ मोदीजीले चाहिँ सपनैमा चाहिँ नराखोस्, त्यसलाई चाहिँ हकिकत बनाएर देखोस् न, अन्त हामी बिजेपीको बारेमा पनि सोच्नु सक्छ। तर अहिले चाहिँ त्यस्तो कुनै अवस्था छैन जो हामीले सोच्नु सकौँ।
भनेपछि नो वेको स्थिति, मतलब तपाईँहरूको नीति योपालि बिजेपी अथवा तृणमूल अथवा कुनै पनि राष्ट्रिय पार्टीहरूलाई?
तृणमूल त नो, नेभर। Because जस्तो प्रकारको सप्रेसन, जस्तो प्रकारको अट्रोसिटिजहरू गरिरहेको छ, जस्तो प्रकारको हाम्रो गोर्खा जातिहरूलाई मात्रै नभएर आदिवासी, राजवंशी, बिहारी, मारवाडी, बङ्गाली जति पनि छ, यिनीहरूलाई यस्तो सप्रेसन गरेर राखिरहेको छ, त्राही त्राही सिचुएसन छ। लास्ट टाइम मात्रै तपाईँहरूलाई थाहै छ है, हाम्रो म्याम आउनुभएको थियो, रेखा शर्माज्यू, नेसनल ह्युमन कमिसनबाट। उहाँहरूले एउटा वर्ड भन्नुभएको थियो। त्यो वर्ड के थियो भने इमर्जेन्सीमा पनि यस्तो सिचुएसन थिएन जुन चाहिँ आजको दिनमा छ भनेर। भनेपछि सोच्नुहोस् त, आज हामी कुन चाहिँ अवस्थामा छ। अल पार्टी मिटिङ, हामी एउटा पब्लिक रिप्रेजेन्ट हो है, 16वटा पोलिटिकल पार्टिज गएर डिएमलाई भेट्छु भन्दाखेरि पनि हामीलाई भेट्नु दिँदैन। टिएमसीबाट के एक्सपेक्ट गर्नु? बढ्ती धार गुन्डाहरू राखेर अहिले हामीलाई अट्रोसिटिज गर्ने काम मात्रै गरिरहेको छ। आजको दिनमा म बोलेँ, बेलुका मेरो घरमा पुलिस पठाइदिन्छ। तर त्यो होइन, अब जनता जाग्नुपर्छ। जनता भनेको चाहिँ भगवान् हो। जुन दिनदेखि हामी सबैजना अगाडि आएर एक भएर काम गर्छ, डेफिनेटली हामीले स्टेट गभर्मेन्ट त के, सेन्ट्रल गभर्मेन्ट पनि हल्लिन्छ है। तर आजको दिनमा जुन चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरेको छ टिएमसीले, त्यो चाहिँ भोलिको हाम्रो फ्युचर जेनेरेसनलाई दबाउने कुरा मात्रै भएको हो। अनि जनता चाहिँ सचेत हुनुपर्छ।
म अलिकति अब तपाईँलाई एउटा कुरा उयो गर्न चाहन्छु। कसैको सेखी झार्नका लागि लडाइँ लड्ने, कसैलाई पराजित गर्नुको लागि वा मात खुवाउनुको लागि योपालि चुनाव लड्ने या आफ्नो लक्ष्य हासिल गर्नुको लागि?
सी, यो पालिको चुनाव हामीले है, म के भन्न चाहन्छु भने, जुन चाहिँ हामीले 110 इयर्सको जुन चाहिँ हाम्रो मुद्दा भन्छौँ है, तर म आफ्टर इन्डिपेन्डेन्सदेखि मात्रै जोड्नुहोस् न तपाईँ, होइन, त्यो मुद्दालाई आज यहाँसम्म क्यारी फरवर्ड गरिरहेको छ। हामीले सडकमा जिन्दाबाद र मुर्दाबाद गरेर गोर्खाल्यान्ड पाउने होइन। हामीले त्यसको लागि एउटा पब्लिक रिप्रेजेन्टेटिभ पठाउनुपर्छ पार्लियामेन्टमा, जसले मुद्दा उठाउँछ। यो पालिको हाम्रो इलेक्सनमा चाहिँ एउटै हुनुपर्छ, हाम्रो थट, सोच, डेस्टिनेसन, आइडियोलोजी एउटै हुनुपर्छ। त्यो व्यक्ति चाहिँ अगाडि गएर हाम्रो मुद्दाको लागि मात्रै कुरा गरोस्, हाम्रो डेस्टिनेसनको लागि मात्रै कुरा गरोस्, गोर्खाल्यान्डको लागि मात्रै कुरा गरोस्। एक्सवाइजेडले जेसुकै गरोस्, हामीलाई त्योसँग केही मतलब छैन। हामीलाई कसैलाई लडाउनु पनि छैन, कसैलाई पराजित गर्नु पनि छैन, कसैलाई केही भन्नु पनि छैन। हामीलाई हाम्रो काम गर्नु छ, त्यो हो गोर्खाल्यान्डको डेस्टिनेसनमा पुग्नु छ। Thank you so much.